नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालमा फेरि लफडा निम्तिएको छ। युवा संघका इन्चार्ज लक्ष्मण केसीले युवा संघको संयोजकमा रोशन थापालाई चयन गरेपछि एकलौटी निर्णय गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ। इन्चार्ज केसीले कुनै छलफल नगरी संयोजक, सहसंयोजक र केन्द्रीय निकायका जिम्मेवार सदस्यहरूलाई सदस्य तोकी कार्यदल गठन गर्ने निर्णय गरेपछि उपमहासचिवहरू सञ्जीव राई, निर्भीक खनाल र सचिवहरू वेशराज शाह, अनिल बोगटीले आपत्ति जनाएका छन्। संयोजक तोकिएका थापा अध्यक्ष माधव कुमार नेपाल समूहका हुन् भने निर्णयको विरोध गर्ने समूह सम्मानित नेता झलनाथ खनाल निकटका हुन्। उनीहरूले यस निर्णयलाई पार्टीको गत माघ 14 का अन्तर्पार्टी निर्देशन विपरीत रहेको भन्दै विरोध गरेका छन्। इन्चार्जको निर्णयले पार्टी आन्दोलनलाई प्रभावित गर्ने र युवा संघको एकता भत्काउने खतरा रहेको बताउँदै निर्णय सच्याउन माग गरेका छन्। विज्ञप्तिमा यस निर्णयले संगठनको मर्म, विधिविधान, पद्धति र प्रक्रियाको खिल्ली उडाएको र युवा संघको इतिहासलाई कलङ्कित बनाएको लेखिएको छ। यस प्रकारका अभ्यासले संगठनलाई गलत दिशामा डोर्याउने हुँदा संघका विधान र पार्टी निर्देशनको खिलाफमा गरेका निर्णयलाई अविलम्ब सच्याउन भन्दै माग गरेका छन्। अन्यथा कडा कदम चाल्ने चेतावनी पनि दिएका छन्। समितिमा कुनै छलफल एवं राय सल्लाह बिना गरिएको निर्णय मान्य नहुने उनीहरूले जनाएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले युवा संघको मामिलामा मनोमानी गरेको भन्दै सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक चित्रकार खनाल सहितका नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। यसअघि पनि गत माघमा पार्टीले केन्द्रीय सदस्य रहेका जनसंगठनका अध्यक्षहरूलाई जिम्मेवारीबाट हटाएको भन्दै युवा संघ र अनेरास्ववियुका नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाएका थिए। अध्यक्ष नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा अनेरास्ववियुकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई हटाएकोमा त्यतिबेला चर्को विरोध भएको थियो। पार्टी नेतृत्वको निर्णयमा सम्मानित नेता झलनाथ खनालले पनि चर्को असन्तुष्टि जनाएका थिए। नेता खनालले त्यतिबेलै टीके प्रथा गर्ने, ठाडो बर्खास्ती गर्ने, ठाडो नियुक्ति गर्ने, मन नपर्नेलाई हटाउने, मन परेकालाई ठाडो नियुक्ति गर्ने र संगठनका साथीहरूमा विभाजन ल्याउने भनेको गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका रहेको भन्दै विरोध गरेका थिए।
कुनै पनि जनसङ्गठनहरू आफ्नो हिसाबले स्वायत्त ढङ्गले सञ्चालित हुन्छन् र ती प्रत्येक जनसङ्गठनको आफ्नै विधान हुन्छ, आफ्नै कार्ययोजनाहरू हुन्छन्, आफ्नै सङ्गठनात्मक ढाँचा हुन्छ र त्यो विधान बमोजिम उनीहरूले आफ्ना सम्मेलन गर्छन्, कमिटी बनाउँछन्, नेता चुन्छन्। यी तमाम कुरा उनीहरूका आफ्ना कुराहरू। त्यसमा पार्टीले काहीँ पनि ठाडो हस्तक्षेप गर्दैन र गर्न हुँदैन।
हुन त नेता खनालले पार्टी संस्थापकको निर्णयलाई पूर्ण समर्थन गरेको पाइँदैन। उनी पार्टी पंक्तिमा र सार्वजनिक रूपमै पनि नेतृत्वका विरुद्ध फरक विचार प्रस्तुत गर्दै आएका छन्। शीर्ष तहमा देखिएको टकरावको अवस्थाका कारण तल्लो कमिटीमा पनि विभाजनको अवस्था निम्ति आएको छ। सबैका असन्तुष्टिलाई सम्बोधन गर्दै पार्टीलाई अघि बढाउन अध्यक्ष नेपाललाई ठूलो चुनौती छ।